नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। राष्ट्रिय राजनीति, अर्थ, समाज, संस्कृति, खेलकुद लगायत विभिन्न क्षेत्रमा भइरहेका गतिविधिहरूमाथि संवाद गर्ने क्रममा आज हामी देशको सुरक्षा व्यवस्था र यसलाई सुदृढ गर्न र यसलाई सुदृढीकरण गरेर आम मानिसलाई शान्ति, सुरक्षा र अमन चयनको आभास दिलाउनका लागि नेपालका सुरक्षा अङ्गहरूले खेलिरहेका भूमिका कस्तो छ र पछिल्लो समय आजकै सन्दर्भमा मात्रै कुरा गर्ने हो भने पनि प्रतिबन्धित नेकपा विप्लव समूहले यति बेला बन्दको नाममा विभिन्न स्थानमा हिंसात्मक क्रियाकलापहरू गरिरहेको छ र लामो समयको हिंसात्मक राजनीतिबाट शान्ति प्रक्रियामा प्रवेश गरेको नेपाली समाज र राजनीति पुनः हिंसाकै चक्रव्यूहमा फस्न लागेको हो या यसलाई कसरी नियन्त्रण गरिनुपर्छ, यस्ता हिंसात्मक क्रियाकलापहरूलाई राजनीतिक वा राजनीतिभन्दा बाहिर रहेर गैर राजनीतिक किसिमबाट समाधान गर्नुपर्छ या कसरी समाधान गर्दा शान्ति सुरक्षाको व्यवस्था सुदृढ हुन्छ भन्ने विषयमा कुरा गर्न आज हामीले पूर्व प्रहरी वरिष्ठ उपरीक्षक एवं नेपाल पूर्व प्रहरी सङ्गठनका राष्ट्रिय अध्यक्ष समेत रहनुभएका वसन्तराज कुँवरलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जस्तो आज हामी कुरा गरिरहँदाखेरि मात्रै पनि केही बेर अगाडिसम्म पनि देशका विभिन्न स्थानमा विभिन्न घटना भएको समाचारहरू आइरहेको छ। कतै बम विस्फोट भएको छ, कतै बम विस्फोट गर्ने तयारीमा रहेका बम डिस्पोज गरिएका समाचार आएका छन्, कतै गाडी जलाइएका छन्। हिजो मात्रै करिब 4 जनाभन्दा बढीको ज्यान गइसकेको अवस्था छ। हामी यत्रो लामो राजनैतिक शान्ति प्रक्रियाको कोर्स सिद्ध्याएर आज यहाँ आइरहँदा फेरि यस्तो शान्ति सुरक्षाकै बारेमा हामी चिन्तित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई चाहिँ सुरक्षा संयन्त्रले चाहिँ कसरी समाधान गर्नुपर्छ या कसरी ट्रिट गर्नुपर्छ भन्ने तपाईँको बुझाइ छ?
शान्ति सुरक्षा कुन कजले, कुन कारणले भङ्ग भइरहेछ अथवा थ्रेट आइरहेछ भन्ने पहिला एनालाइसिस गर्नुपर्छ। यदि अपराधिक जुन अपराध भन्छौँ हामीहरू, क्राइम भन्छौँ, यदि त्यो क्राइम हो भने त्यसलाई ल इन्फोर्समेन्टको कानुन नियम अनुसार अगाडि बढ्नुपर्छ। यदि यो क्राइम होइन, त्योभन्दा माथिको कुनै पोलिटिकल्ली मोटिभेटेड, सत्तामा जानको लागि, शासन परिवर्तन गर्नका लागि टेरोरिजमको सहयोग लिएर यदि त्यो किसिमको सञ्चालन हो भने रेगुलर ल एन्ड अर्डर इन्फोर्समेन्टको जुन हुन्छ पुलिसहरू, उहाँहरू मात्रैबाट यो काम हुँदैन। त्यस कारण सबभन्दा पहिला सुरक्षा विज्ञहरूले जो मान्छे शासनमा बस्नु भएको छ उहाँहरूले यो कुरो आइडेन्टिफाई गरौँ कि यो गुन्डागर्दी हो कि अथवा यो त्योभन्दा ठुलो डन खालको एक्टिभिटी हो कि अथवा त्योभन्दा ठुलो क्राइम हो कि वा त्योभन्दा पनि ठुलो टेरोरिजम हो। टेरोरिजम हो भने नेपालमा प्रब्लम के छ भने टेरोरिजमबाट शासनमा जान सकिन्छ भन्ने मान्छेलाई एउटा विश्वास
मानक स्थापित भइसकेको छ।
भइसक्यो। पहिला पनि अब जुनसुकै पार्टी कसैले चाहिँ झापामा टाउको काटे भन्ने कुरामा गौरव गरेर देखिन्छ, कसैले यति बेला हामीले जनकपुरमा बम पड्कायौँ वा यसरी पैसा लुटेर इन्डियामा चाहिँ झार्यौँ भन्ने कुरोमै गर्व गरेको देखिन्छ पार्टीहरूको कुरा सुन्दाखेरि। कतिले होइन हामीले यति 10 वर्ष जनआन्दोलन गऱ्यौँ र अन्तमा यसो गऱ्यौँ भन्ने पनि सुनिन्छ। त त्यसै कारण आजको जुन घटनाहरू घटिरहेछ, मैले हिजो एउटा स्ट्याटसमा लेखा पनि थिएँ कि त्यो गल्ती नगर्नु जुन गल्ती 52 सालतिर भएको थियो। यदि कसैलाई यो कुरो लाग्छ कि हामीहरू बन्दुक लिएर अथवा तर्साएर टेरोरिजमकै भरमा राज्य सत्ता लिन सक्छौँ भन्ने विश्वास भयो भने नेपालमा कहिले पनि स्थिरता हुँदैन। एक त हामीहरू जोग्राफिकल्ली पनि हामी सबैलाई थाहा छ कि हाम्रो देशका कुनै पार्टै छुट्याउनु पनि कसैको इन्ट्रेस्ट हुनसक्छ। ओके, दुईवटा यस्ता देशमा बसेका छौँ जहाँ एकातिर एकदम चरम गणतन्त्र, एकातिर लोकतन्त्र, त्यसका बिचमा हामीहरू बसेका छौँ। र यहाँका जति पनि हाम्रो लिडरहरू हुनुहुन्छ ती यहाँबाट इमर्ज भएको भन्दा कुनै न कुनै नेसनबाट एउटा प्रभाव भएको भनौँ या प्रयोग भएको भनौँ, त्यस्तो अवस्थाको लिडरसिप हुनुहुन्छ।
प्रयोग भएको या
त्यस्तो अवस्था लिडरसिपलाई डिसिजन गर्न एकदमै गाह्रो हुन्छ, किनकि ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। त्यस कारण अहिलेको तपाईँले जुन प्रश्न उठाउनु भएको छ यसलाई पहिला सरकारले क्याटेगोरिकल्ली भन्छ नि, गरोस्। यो
तर उसले त हिंसात्मक यो हो भनेर आइडेन्टिफाई गरिसकेका छ र प्रतिबन्ध समेत लगाइरहेछ। यसलाई राजनैतिक क्रियाकलाप मान्न अहिलेको सरकार तयार छैन र ऊ यो हाम्रो राजनीतिक माग हो भनिरहेछ विप्लव, र सरकारले व्यवस्था गरेको बताइरहेछ।
हो,
यसले चाहिँ कम्युनिकेसन भन्दा पनि, छलफल भन्दा पनि बढी घृणा तर्फ चाहिँ दूरी बढाइरहेछ दुईपट्टि।
यसको भित्री कज पोलिटिकल छ, अरू त बाहिर देखिएका कुराहरू मात्रै हो। नेगोसिएसनमा आउनु भन्यो भने नआउनु पनि सक्छन्, सरकारले नेगोसिएसन भनेर भित्री अर्कै रणनीति ल्याए हुन पनि सक्छ। तर मूल कुरा चाहिँ पहिला यसलाई आइडेन्टिफाई गरौँ। यदि यो साँच्चीकै टेरोरिजमै हो, हिजोको 2052 सालकै यो एक प्रकारको सुरुवात हो अब, किनभने अब त मान्छे मर्यो, अब त पड्किनै सक्यो भने हामीले यसलाई अब जेनरल पुलिसहरूको मात्रै भर नपरिकन यसलाई स्पेसल टास्क फोर्स भन्छ नि, अब यो एउटा अर्को इस्यु भयो। अब त्यो हिसाबले अगाडि बढ्नुपर्छ। त्यो हिसाबले अगाडि नबढिकन नर्मल हिसाबले एक किसिमले लिने हो भने त्यो पोइन्टमा पुग्दै पुग्दैन।
भनेको चाहिँ सरकारले यसअगाडि नै प्रधानमन्त्रीले सेना समेत परिचालन गर्न सक्ने गरी कानुनी मार्ग प्रशस्त गर्नका निम्ति उनले चाहिँ प्रक्रिया थालनी गरिसकेका छन्। भनेको यो चाहिँ के सरकारले विप्लवलाई उत्तेजित बनाएर अनि सैनिक परिचालन गर्ने, सेना परिचालन गर्ने अधिकार पनि प्रधानमन्त्रीमा केन्द्रित गर्ने खालको एउटा प्रयासका रूपमा यसलाई बुझ्न सकिन्छ तपाईँ सुरक्षाविदको दृष्टिकोणले?
त्यो पनि नभनौँ, किनकि हिजो एउटा कुरा जहिले पनि भनिन्छ नि, जति बेलामा 2052 सालको आन्दोलन भयो त्यति बेला त हामी पुलिसमै थियौँ नि, हामीले त नजिकबाट हेऱ्यौँ नि। त्यति बेलामा चाहिँ एउटा पार्टीले अर्को पार्टीको मान्छेको क्षति भयो भने चुप लाएर बस्ने, ओके। र त्यति बेलामा सेना परिचालन गरौँ भनेर प्राइम मिनिस्टरले भन्दाखेरि पनि त सेना परिचालन नभएको कुरो त हामीले त सार्वजनिक पढेनौँ र त्यति बेला पढ्यौँ नि त। सायद अहिलेको गभर्मेन्टलाई यो लागिरहेछ कि हामीले हदैसम्मको सेना परिचालन गर्नु पर्यो भने पनि हामी तयार छौँ है भनेर म्यासेज दिनलाई त्यो गरेको पनि हुनसक्छ। म यसलाई उत्तेजनै गर्न त भन्दैन, तर भोलि
किनभने उसलाई प्रतिबन्ध लगाएर अलिकति उत्तेजित जस्तो पनि बनाइएको छ नि त।
होइन त्यो एउटा स्कुल अफ थट हुनसक्छ, तर म त्यसरी अहिले सोचिरहेको छैन। किनकि हामीहरूसँग तिनवटा अङ्ग छ भनौँ न, जो हतियार समेत बोक्छ, एउटा पुलिस, एउटा सशस्त्र, एउटा सेना।
सुरक्षा संयन्त्रका र अर्को सेना।
संसारमा जुन पनि यही तिनवटैमा जाने हो। र यदि म आफै पनि विप्लवजीको ठाउँमा भए म त आफ्नो रणनीतिलाई लागू गर्न खोज्छु नि त, म त यसरी बुझ्नु पर्यो क्या। सरकारको आफ्नो रणनीति छ शान्ति सुरक्षा कायम गर्न, यस्तो सबै तत्त्वहरूलाई बन्द गर्ने भने जो मान्छेले यो चलाउनु भएको छ उहाँको पनि आफ्नो रणनीति छैन र? उहाँको पनि त आफ्नो रणनीति छ नि। उहाँले मुखले एउटा कुरा भन्नुहुन्छ होला, काम अर्को गर्नुहुन्छ होला, तर यो सेना परिचालन भनेर अहिले उत्तेजना ल्याउन भनेर हामीले लिनु हुँदैन
किनभने यसमा विरोध पनि भइराखेको कुरा भएर यो अलिकति राजनैतिक विषय पनि भयो हुन त।
हो। सुन्नुहोस्, यदि टेरोरिजमको अङ्गहरूलाई शान्त गर्न नसक्ने हो भने त्यो मुलुक सिद्धियो। पोलिटिकली शान्त गर्ने हो कि डायलगद्वारा शान्त गर्ने हो कि, त्यो चाहिँ गभर्मेन्टको रणनीति हो। तर आज हेर्नुहोस् त, आज कति वर्ष भइसक्यो, हामी 50औँ 60औँ 70औँ वर्ष भइसक्यो, ब्याक ब्याक ब्याकै आइरहेको छौँ नि त।
त्यही त, मान्छे त मरिराखेका छन् नि। जस्तो हिजोकै हामीले घटना हेर्ने हो भने र आज हुन त उसले आह्वान गरेको बन्दलाई शक्तिशाली या अलिकति सशक्त बनाउनका निम्ति उसले गर्यो होला। हिजो दिउँसोदेखि बेलुकासम्म राजधानीमा जे जे भयो त्यो चिजले त आज कोही पनि मान्छे राजधानीमा चाहिँ निर्धक्कसँग हिँड्न सक्ने वातावरण छैन नि।
एक्ज्याक्टली होइन, आतङ्कवाद भनेकै आतङ्कबाट डर क्रिएट गर्ने, यसको बेसिक कुरै डरमा छ। लोकतन्त्रमा चाहिँ भनौँ न माया लिएर भन्छ नि हामीलाई, जनताले माया गर्नुभयो भन्छ नि, माया लिएर गर्ने भने एउटा फिलोसफी त संसारमा यो कुरो पनि छ नि, यो त नेपालमा मात्रै भएको त होइन नि त। वर्ल्ड वाइड एउटा ट्रेन्ड त के छ भने power comes from the barrel of the gun भन्ने पनि त छ नि। त त्यो फर्मुला लिएर कोही अगाडि बढ्नु भएको छ भने सरकारसँग दुईटा विकल्प रहन्छ, आइदर डायलग या अरू तरिकाले या पावर सेयरिङ केही गरेर उहाँहरूलाई मेन स्ट्रिममा ल्याउनु एउटा तरिका, अर्को तरिका त्यो तत्त्वलाई इलिमिनेट गर्नु। सरकारसँग दुईवटा विकल्प छ। त्यस कारण पहिला सरकार आफै क्लियर हुनु पऱ्यो कि हामी कुन चाहिँ अब छान्ने, यसलाई गुन्डागर्दी मान्ने कि अथवा एक दिनको लागि तर्साएको, भोलि बन्द भयो भने आजको लागि तर्साएको एउटा एक्टिभिटी मात्रै मान्ने हो कि किनकि आम मान्छेले त देखाएको छ नि, हिजो जसले चाहिँ यो जनयुद्ध गर्नुभयो उहाँहरू त अहिले त प्राइम मिनिस्टर पनि हुनुभयो नि त,
अहिले उहाँहरूकै सरकार छ भन्दा पनि भइहाल्छ, किनभने प्रचण्ड त
होइन? भनेपछि मान्छेले यो अब कति पुस्ता सिकेका छन् भन्नुहोस् त। एक पुस्ता जो सत्तामै गए उनले सिके, एक पुस्ता जो यो सारा कुरा छोडेर घरमा बसे तर सिकेर बसेका छन्, एक पुस्ता जो घाइते भए जसलाई लाग्छ मैले चाहिँ न्याय पाइनँ, मैले पाउनु पर्ने जति न्याय पाइनँ, यसरी लागेँ तर मैले यो मेरो राम्रो कदर भएन भन्ने पनि हुनुहुन्छ। एक थरी हुनुहुन्छ जो यसरी मिल्नु हुन्थेन। हामीहरू त एकदम किनारमा पुगिसकेका थियौँ, संवाद ल्याउने एकदम किनारमा पुगिसकेका थियौँ, एक धक्का दिए भए हामी पुगि नै हाल्थ्यौँ, बडा ठुलो गल्ती भयो। त्यस कारण हामीले फेरि पनि यो स्टार्ट गर्नुपर्छ। यो स्कुल अफ थट धेरै हुन्छ, तर आम मान्छेहरू सुरक्षित बाँच्न चाहन्छ।
जस्तो आजको सन्दर्भमा तपाईँ यो भनिदिनुहोस् कि नेपालको सुरक्षा संयन्त्रले कुनै आतङ्कवादी गतिविधि या राजनीतिक उद्देश्यबाट निर्देशित भए पनि हिंसात्मक क्रियाकलापहरूको पूर्व सूचना या भनौँ त्यसलाई चाहिँ निमिट्यान्न पार्न सक्ने सुरक्षाको चाहिँ इन्टेलिजेन्स हाम्रो हो कि होइन, यदि सरकारले चाहेको खण्डमा?
हिंसात्मक हो यो ह्यापोकै क्रिएट गर्ने खालको कुरो यो होइन। आजको चाहिँ यो ह्यापोक भनेको अब सारा खतम भयो भन्ने किसिमको होइन, त्यसलाई त्यो मैले त्यसरी मान्दैन यो। किनभने अहिले तपाईँ जुनसुकै देशमा हेर्नुहोस्, फ्रान्समा हेऱ्यो पड्किरहेकै छन्, बेलायतमा के अरे उता बेलायतमा हेऱ्यो पड्किरहेका छन्, यो अलिअलि भइ नै राख्छ, यस्ता कुराहरू भइरहेको छ। तर चिन्ता यो विषयमा छ कि नेपालमा बन्दुक उठाएर या जस्तो डनहरू तर्साएरै हामीहरू बिल्डरसँग पैसा लिन सक्छौँ, तर्साएरै हामी पुलिसहरूलाई पनि हातमा लिन सक्छौँ अथवा यस्तो आर्थिक लोभ दिएर लिन सक्छौँ। यो जुन डनगिरी भन्ने डेभलप भएको छ नि, यो डनगिरी डेभलप त एकै दिन भएन नि त। अब गाह्रो के छ त, तपाईँ एउटा डनलाई चाहिँ मार्नुहुन्छ, अर्को डन फेरि के हुन्छ, निस्किन्छ। त्यस्तै मलाई चिन्ता अहिले के हो भने यदि टेरोरिजमको कुनै प्रकारको अवशेषहरू पोलिटिकल कज लिएर अथवा अरू कज लिएर शासनमा जानका लागि यो बाटोबाट सकिन्छ भन्ने विश्वास आउने पुस्ताहरूलाई हुनु हुँदैन। हिजोको पुस्ताहरूलाई भयो होला, आउने पुस्ताहरूलाई हुनु हुँदैन। तर यो आउने पुस्ताहरूलाई पनि यही नै हामीहरूले एजुकेसन गयो भने एउटा बिन्दु त एन्ड हुनु पऱ्यो नि। त्यो बिन्दु नभइकन अहिले तपाईँलाई थाहा छ विभिन्न हाइड्रोहरू भित्रभित्र डढाएरै बसेका छन्, विभिन्न चाहिँ के भन्छ यो निर्माण व्यवसायीहरू भित्रभित्र डढाएर बस्नु भएको छ, विभिन्न व्यापारीहरू भित्रभित्र डढाएर बस्नु भएको छ। अब बाहिर त भन्न सकिन्न नि त, कतिपय कुरा त बाहिर भन्न मिल्छ र मिल्दैन नि त। त त्यसै कारण डरको यो जुन राजनीति भइरहेछ, त्यो डरको राजनीति सरकारले, जुन सरकार भोलि विप्लवजी नै सरकारमा आउनु होला या भोलि जोसुकै आउनु होला, तर उहाँहरूको शासनमा बस्दाखेरिको पहिलो कुरा चाहिँ फियर, डरबाट मुक्त गराउनुहोस्।
यसको आज जिम्मेवारी लिन पर्ने सन्दर्भमा विप्लवभन्दा पनि बढी जिम्मेवार त प्रचण्ड हुन पर्यो नि, जो आज सत्तामा छन् या सत्ताको नेतृत्व गरिरहेको पार्टीको सुप्रिमो अध्यक्षका रूपमा प्रचण्ड छन्। तपाईँले अघि इङ्गित गर्न खोज्नु भएको कुरा 2052 सालमा अझै बढी चाहिँ राजनीतिक उद्देश्य प्राप्तिका निम्ति अझै व्यवस्थित खालको सङ्घर्ष या चाहिँ सशस्त्र सङ्घर्ष गर्ने स्कुल अफ थट त्यहाँबाट सुरु भयो। त्यस अगाडि पनि भए झापा विद्रोहमा एमाले मान्छे काट्यो, जनमुक्ति सेनाका नाममा काङ्ग्रेसले पनि हतियार उठाएकै हो। त्यो स्कुल अफ थटलाई आजसम्म पछ्याउँदै आउँदाखेरिमा सबैभन्दा बढी हत्या र हिंसाको सहारा लिएर राजनीतिक चाहिँ सिँढी चढ्नु भएको प्रचण्ड हो र प्रचण्डकै एउटा कमान्डर नेत्रविक्रम चन्द विप्लव हुन् जो आज लडाइँ लडिरहेका छन्।
एक्ज्याक्ट
भनेको राजनीतिक डायलगबाट पनि यो समाधान हुन सक्ने त देखिन्छ, तर आज सरकार वा प्रचण्ड वा प्रचण्डको नेतृत्वको सरकार वार्ता गर्नका निम्ति तयार छैन। त्यो चाहिँ उनीहरूमा एउटा शासकको मनस्थिति, शासकीय मानसिकता चाहिँ हाबी भएको कारणले उनीहरूले विप्लवलाई निषेध गरे। आज पहिले त राजा वा राजासँग सरोकार राख्ने नजिकका दलहरूले माओवादीलाई निषेध गरेका थिए, आज त माओवादी नै आज आएर बनेको यो गभर्मेन्टले उसलाई निषेध गरेको छ। उसलाई निषेध गर्नु चाहिँ गल्ती हो कि होइन? प्रतिबन्ध आज लगाइएको छ, हुन त यो राजनीतिक प्रश्न हो, तपाईँले चाहिँ यसलाई कसरी उत्तर दिनुहुन्छ?
कन्स्टिट्युसन अनुसार हेर्ने हो भने प्रतिबन्धमा क्वेसन उठ्छ नै, ओके, किनकि राजनीतिक दलहरू पाइँदैन नै भनेको छ।
राजनीतिक दललाई प्रतिबन्ध लगाउन त पाइँदैन।
तर अर्कोतिर एउटा कुरा पनि के हो भने हिंसात्मक गतिविधि, चन्दा, आतङ्क पनि कसैले पनि गर्नु हुँदैन। आखिर मान्छेको जिउ, उसको स्वतन्त्रता होइन, जिउ धन स्वतन्त्रता भन्छ नि, तिनवटा कुरा।
हरेक प्रपर्टीहरू सुरक्षित हुनुपर्छ, हरेक जीवनहरू सुरक्षित हुनुपर्छ, मान्छेको मात्रै होइन जङ्गली जनावरहरूको पनि सुरक्षित हुनुपर्छ। र उनीहरूको स्वतन्त्रता, जङ्गलमा हिँड्न पाउने जनावर जङ्गलमा हिँड्न पाउनु पर्यो, काम गर्न मान्छेले काम गर्न पाउनु पर्यो, अफिस जाने मान्छेले अफिसमा जानु पाउनु। अब यहाँनिर अहिले कुरा के आउँछ भन्दाखेरि सरकारले डिफाइन गरोस् क्या, मेरो त आज त यति नै हो, सरकारले एउटा निषेध गरेर हेऱ्यो, डिफाइन गरोस् यो के हो, यो 52 सालकै सुरुवात गर्ने एउटा क्रम हो कि अथवा त्यो 52 सालको सुरुवात त गर्ने होइन, अलिकति पोलिटिकल बार्गेनिङ गरेर कुनै एउटा स्पेस लिने लडाइँ हो कि, पहिला डिफाइन गरोस्।
बायस नभइकन डिफाइन गरोस्।
अब मलाई स्थिति कस्तो आउँछ भने अब यदि यो कुरा विप्लव समूहले गर्नुभएको हो भने उहाँहरू एडभान्स भएको देखिन्छ, ओके, डिफेन्स भएको देखियो त अहिले, यो त डिफेन्स भएको त होइन नि, यो त अलिकति भए पनि त एडभान्सै भयो नि। अब त एक किसिमले त कन्फ्रन्टेसनमा अगाडि आएको हो नि।
हो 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 हो
अब कन्फ्रन्टेसनमा अगाडि आइसकेपछि मर्ने त आम जनता हुने भयो अब, र यसको असर चाहिँ कहाँ कहाँ पर्ने भयो त, निर्माण, सम्पूर्ण निर्माण जति पनि भइरहेछ डेभलपमेन्टको त्यहाँ पर्छ।
हो।
अब मनोवैज्ञानिक हिसाबले हरेकलाई आफ्नो घरमा असुरक्षित लाग्छ, यसको जिम्मा त सरकारकै हो, यसको जिम्मा त गृह मन्त्रालयकै हो, होइन? उहाँहरूकै लागि त मन्त्रालय बन्यो नि, त्यसकै लागि त आज अर्बौँ अर्ब खर्च गरेर पुलिस थपेको थप्पै छ, जनपद थपेको के अरे अर्को शस्त्र थपेको थप्पै छ, सेनाले पैसा मागेको मागै छ, के त भन्दा पिस गर, शान्तिसँग बस्दियो भने होइन र।
हो हो।
तर अब अहिले यो जुन अशान्तिबाट आयो यसलाई सरकारले क्लियर गरोस् कि उहाँहरूको स्ट्राटेजी के हो, उहाँहरू वार्ताबाट समाधान हुन्छ, वार्ताबाट समाधान, यसलाई योभन्दा माथि जान नदिनुहोस्। तर यसमा रङ स्टेप अहिले भयो भने यो बढ्छ, यो फेरि
यसलाई बढ्नलाई बल पनि प्रयोग त गर्नुपर्छ फेरि।
फेरि फेरि बढ्छ, फेरि यसपछि चेन इफेक्ट त हुन्छ नि, चेन इफेक्ट त हुन्छ नि। जस्तो भोजपुरको काण्डले यो भयो, तर भोजपुरमा के काण्ड भयो त्यो त अब डिटेल त मलाई थाहा छैन, तर यो चेन इफेक्ट हुन्छ।
हो।
अब यो चेन इन्टु इन्टुमा जान्छ क्या, इन्टुमा जानुभन्दा अगाडि नै त्यही ब्याकग्राउन्डबाट आउनु भएको मानिसहरू त अहिले शासनमा पनि हुनुहुन्छ, गृहमन्त्री पनि हुनुहुन्छ, मन्त्रालय पनि हुनुहुन्छ, त्यही ब्याकग्राउन्ड धेरै बुझेको हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूहरू पनि हुनुहुन्छ।
हो
उहाँहरू बसेर हिजोको घटनालाई सामान्यसँग लिनु हुँदैन, सामान्य होइन यो,
हो, सामान्यसँग लिनु हुँदैन हिजो घटनालाई। मान्छेको ज्यान जानु त एउटा मान्छेको ज्यान जानु पनि असामान्य हो नि।
असामान्य हो। र यसमा जोडिएको पछाडिको कज हेर्नुपर्छ। आज एउटाले एउटालाई झापड हान्यो, तर त्यसको पछाडि डनले हान्न पठाएको भन्नु र यिनीहरू दुइटाको मोटरसाइकल ठोकेको कारणले रिसको आवेग धान्न नसकेर हिर्का भन्नु त फरक छ नि त।
हो हो।
डनले आफ्नो लिगेसी कायम गर्नको लागि, उसले लिगेसी कायम गर्नको लागि उसले डर क्रिएट गर्नुपर्छ। यदि यो पोलिटिकल्ली डर क्रिएट गरेर एउटा शासनमा जाने यो एउटा एक्टिभिटी हो भनेर मान्नु पर्यो भने पुरा अपरेसन मोडलै के हुन्छ, अब टोटल फरक हुन्छ,
भनेको तपाईँले एउटा सुरक्षाको चाहिँ लामो समय सुरक्षामा काम गर्नुभयो र आजको दिनमा तपाईँले चाहिँ यो मल्टिप्लाई भएर जाने, तपाईँलाई चेन इफेक्टमा जान्छ, चेन भएर जान्छ भन्नुभएको छ नि, यो मल्टिप्लाई भएर यसले ठुलो रूप लिन सक्ने सम्भावना सामाजिक राजनीतिक किसिमबाट कस्तो देख्नु भएको छ?
जान्छ जान्छ।
तपाईँको विश्लेषण के छ यसमा?
सुन्नुहोस्, मानिसहरू सरकारमा बसेको मानिसहरूले मैले बहुत राम्रो गरेको छु भन्नुहुन्छ नि, तर त्यो राम्रो भएको अनुभव त पिपुलले गर्नु पर्यो नि त।
हो,
जस्तो विकासको कार्यक्रमहरू बहुतै भइरहेको छ भन्नुभयो, तर आम पिपुलले विकासको कार्यक्रम भएको देख्नु पर्यो, उसको लाइफ चाहिँ उसको लाइफ चाहिँ परिवर्तन हुनु पर्यो, उसको लाइफ आर्थिक रूपले सम्पन्न भएको, जागिर बढी पाएको उसले फिल गर्नु पर्यो।
त्यो उसले महसुस गर्नु पर्यो। हो।
यदि त्यो फिल गरेको छैन भने त सरकारले बोलेका कुराहरू त मा त ऊ सन्तुष्ट छैन, त्यो वर्ग त डिसेटिस्फाइड छ। व्यापारीहरू सेटिस्फाइड छ त भन्दाखेरि अहिले तपाईँ आम कुरा गर्नुभयो भने नयाँ उद्योग धन्दा लागेको देखाउनु न मलाई, बहुतै कम छ नि त। पिपुलले बाहिरबाट लगानी आयो अथवा लगानीहरू आउनु भनेको त बहुत गाह्रो छ। आज भेटनाम जस्तो लडाइँ भएको देशमा यति लगानी छ, क्याम्बोडिया जस्तो हामी आफै गएको यति लगानी छ, किनकि त्यहाँ पिस छ, ग्यारेन्टी छ पिसको, सरकारले त्यो पिसको ग्यारेन्टी लियो।
हो। हो।
यहाँ सरकारले पिसको ग्यारेन्टी लिन नसक्ने हो भने उसै त मानिसहरू चाहिँ इकोनोमिकल्ली, अब त तरकारीको भाउ बढ्यो, आखिर त्यसको गुनासो चित्त दुखाइ त सरकारसँगै भइरहेछ नि।
हो।
मानिसहरू लाखौँ सङ्ख्यामा विदेश गए, त्यसको डिससेटिस्फ्याक्सन त सरकारसँगै छ नि।
हो।
कर्मचारीहरू कहिले आन्दोलनमा निस्किरहेका हुन्छन्, मलाई चाहिँ यो मिलेन भन्छ, डिससेटिस्फ्याक्सन छ नि। ओभरअल हेऱ्यो भने तपाईँलाई एउटा यस्तो छ कि डिससेटिस्फाइड ग्रुप जो पावरमा छन् उनीहरू सेटिस्फाइड होलान्, तर बाहिर बसेर हेर्नुहोस् त, बाटोमा हिँड्ने मान्छे राम्रोसँग बाटोमा हिँड्न पाएन भन्ने ऊ आफ्नै छ। थानकोटदेखि उता जाने बाटो बनेको छैन, दिनमा 2 देखि 2.5 घन्टा त यहीँ के गर्छ लाग्छ, त्यो आफै डिससेटिस्फाइड छ।
जाम हुन्छ।
उता इरिगेसन भइरहेको छैन भन्दाखेरि कुन चाहिँ वर्ग देखाउनुहुन्छ जो चाहिँ सरकारसँग खुसी छ?
हो।
र त्यो सबै वर्ग खुसी नभएको बेलामा फेरि शान्ति सुरक्षा थपिदिएपछि अनि यो जम्मै ग्रुपको बरु त ठिकै हो नि, योभन्दा त बरु उही आओस्, उसैले शासन गर्नु नि त, के भयो त?
झन् यो यसले त भोलि पर्सि त फेरि यो सत्तामा बसेको पार्टीलाई त पोलिटिकल्ली जनताका मुद्दाहरू जो तपाईँले फर्स्टमा भन्नुभयो यी विषयमा जनताको असन्तुष्टि छ भनेर नि विषयमा हामीलाई त शान्ति सुरक्षा विप्लवले बम हाने हाने गर्यो, हामीले काम गर्नै पाएनौँ भनेर स्केप हुने एउटा मौका पनि जस्तो पनि देखियो।
मौका पनि भयो। मौका मात्रै होइन भने फियर फ्याक्टरमा डेभलपमेन्टै हुँदैन। तपाईँ फेयरमा डेभलपमेन्ट गर्नै सक्नुहुन्न, त्यो नसक्ने कुरो। जब तपाईँ असुरक्षित हुनुहुन्छ आफै भने तपाईँ यहाँ लगानी गर्नुहुन्छ? आज जो बिलियनर्स भयो नेपालमा भन्छौँ नि हामीहरू, उहाँहरूको बढी लगानी कहाँ छ? यहाँ छ कि बाहिर छ?
बाहिर विदेशमा छ।
बाहिर छ नि। यहाँबाट त त्यो, यहाँबाट को चाहिँ धनी भएको देखाउनुहोस् त मलाई। करप्सन गरेर धनी भएको त्यसलाई धनी भयो भन्नु भएन हामीले, कमिसन लिएर धनी भएको त्यसलाई हामीले धनी भएको भन्नु भएन। ओके, उद्योग गरेर भएको छैन।
कर्म गर्नु पर्यो, उद्योग गर्नु पर्यो, कर तिर्नु पर्यो।
तपाईँ चन्दा आतङ्क गरेर धनी हुनुभयो, त्यो भएन। तपाईँको देशमा जति पैसा छ, एकछिनलाई मानौँ हाम्रो देशमा एक बाल्टिनी पैसा छ, त्यही बाल्टिनी पैसाबाट हामी यता जग्गा किन्छौँ अनि उसले प्लटिङ गरेर किन्छ, त्यही पैसा नै गरेको छ। हामीलाई त देशमा बाहिरबाट पैसा आउनु पऱ्यो नि।
हो।
बाहिरबाट पैसा आउनको लागि टुरिज्म एउटा होला, तर हामीले एयरलाइन्सको विकास गऱ्यौँ त। टुरिज्म भने के हो? आज जुनसुकै देशमा गए पनि तपाईँ उसको नेसनल फ्ल्याग बोकेको हवाईजहाजहरू यति देख्नुहुन्छ, हाम्रो खोइ त कहाँबाट आउने, अनि कहाँबाट आउने त अब?
भएको दुईटा पनि भ्रष्टाचार काण्डमा मुछियो।
त त्यस कारण यस्तो डिससेटिस्फ्याक्सन भएको बेलामा यो झिल्को कसैले बालिदियो भने आम मानिसहरूमा मेजोरिटी अफ the मान्छेहरू जसले लगानी गरेका छैनन्, अब जस्तो तपाईँ प्रोजेक्टमै डुबिसक्नुभयो, हाइड्रोमा लगाइसक्नुभयो कति अथवा कता, तपाईँलाई त पेर भयो, तपाईँको त ब्याङ्कको लोन छ, तर आम पिपल जुन बाहिर बसेर बसेको छ त्यो त के हुन्छ, त्यसले त रमाइलो फिल गर्छ।
हो।
के बुझ्नु भएन मेरो कुरा?
हो।
र त्यसले गर्दाखेरि डर के हुन्छ त भन्दाखेरि यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान व्यवस्था, त्यो व्यवस्थाप्रति मान्छेको बिस्तारै बिस्तारै वितृष्णा जाग्छ।
हो।
आज हेर्नु न, फेरि राजा फर्काउनुपर्छ भन्ने मुभमेन्ट आयो नि, आउनुहुन्थेन नि त।
हो।
हिजो यही राजाको विरुद्धमा हामीले आँखाले देखुन्जेल मान्छे उत्रेर देखायो होइन, तर किन यो भयो त भन्दाखेरि यताको डिससेटिस्फ्याक्सन त्यता रिफ्लेक्ट हुन्छ।
हो। हुन्छ, हामी यो विषयमा अब हामी अन्तिममा छौँ, छोटकरीमा एउटा कुरा गरौँ। तपाईँ प्रहरीको चाहिँ पूर्व अधिकारी भएको कारणले पनि अहिले प्रहरीभित्रका सरुवा बढुवा नियुक्तिका विषयलाई लिएर पनि धेरै नै पछिल्लो समय, अझ यसको सुरुवात बहुदलीय व्यवस्था आएपछि जो राजनीतिक रूपमा चाहिँ प्रहरीलाई बढुवा गर्ने सरुवा गर्ने त्यो खालका चिजहरू सुरु हुँदै आउँदा आजको दिनसम्म आइपुग्दा त्यसले गर्दाखेरिमा चाहिँ प्रहरी अधिकारीहरूभित्र चरम खालका असन्तुष्टिहरू पनि देखिएका छन्। त्यसको परिणामस्वरूप कतिले चाहिँ राजीनामा दिएको अवस्था छ, कतिपय चाहिँ असल प्रहरी चाहिँ अधिकारीहरू चाहिँ बढुवा नपाएर बस्नु परेको छ, राजनीतिक पहुँच भएका मानिसहरू चाहिँ बेलै नपुगी त्यो बढिरहेको छ। यसले नेपाल प्रहरीको जुन एउटा सङ्गठनात्मक एउटा संरचना, यसको एउटा अनुशासन र यसको एउटा गरिमालाई कम गर्दै लगिरहेको छ भनेर तपाईँहरू जस्ता प्रहरी अधिकारीहरूले भनिरहनु भएको छ। तपाईँले यसलाई छोटकरीमा विश्लेषण गरिदिनुहोस्।
सुन्नुहोस्, मलाई पद खाली गरेर अवकाश गरायो। I was the most one of the qualified officer. पद खाली गरेर बार्गेनिङ गर्छ पैसाको। यो सबै चाहिँ 47 सालपछि नै सुरु भयो। यो के अरे यही के भन्छ नि बहुदल व्यवस्था आएपछि सुरु भयो, पहिला थिएन।
हो, बहुदलीय व्यवस्था हो। पहिला नम्बर हुन्थ्यो, चेन अफ कमान्ड हुन्थ्यो।
आइजी पावरफुल हुन्थ्यो, आइजी पावरफुल हुन्थे, त्यसमा कुनै नम्बर हुन्थ्यो। वास्तवमा त्यो प्रमोसनमा हामी कसैकहाँ जानु पनि पर्थेन।
पर्दैन।
तर यो जम्मै क्रिएट चाहिँ पुलिसले नै गरे हो। यसको सबभन्दा ठुलो दोष पुलिसले गरे हो, किनकि उनीहरू एउटा आइजी अर्को आइजीलाई हटाउनुको लागि आफै लागि परे। अब आफै लाग्ने बित्तिकै के भयो त, त्यहाँभित्र गुटको जन्म भयो।
पुलिसभित्र गुटको जन्म भयो। अब गुटले त्यो अर्को मान्छे जुन पोलिटिकल पार्टीलाई चाहिँ के के भन्न थाल्यो त भन्दाखेरि हामी पैसा पनि दिन्छौँ, चुनाव जिताउनु पनि मद्दत गर्छु, प्रशासनिक पनि तपाईँले भनेको मान्छे भर्ना गर्छु, तर मलाई यो पद चाहियो। अब खुल्लम खुल्ला यो स्टार्ट चाहिँ 50-52 सालपछि भएको हो र त्यो 50-52 सालदेखि लिएर 60-64 सालसम्मको बिचमा पुलिसहरूको जुन एउटा इन्स्टिङ्क्ट थियो नि, जस्तो पहिला पहिला एउटा हवलदार साहब गयो भने पहाडमा गएर 10वटा मान्छेलाई बाँधेर ल्याउँथ्यो, दुईटाले दुईटाले 10जना बाँधेर ल्याउँथ्यो। भनेको के थियो उनीहरूलाई, म त बलियो हो, म त राज्य हो।
आत्मविश्वास।
अहिले त्यो कसैलाई पनि छैन, अहिले त्यो कसैलाई पनि छैन। अब रह्यो कुरा मानिसहरू बिस्तारै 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 के हुन थाल्यो भन्दाखेरि सेल्फ ओरिएन्टेड क्या, मेरो एउटा प्रमोसन लिनु छ, मैले राम्रो ठाउँमा जानु छ, अलिकति मैले कमाउनु छ, मेरो एउटा गुट बनाउनु छ। नेसन वाइडमा चाहिँ सोच्ने त मान्छेलाई फुर्सदै भएन। अब अनि त्यहाँमाथि सरुवामा के हुन थाल्यो त, अब पुरा पोलिटिकल पार्टी हाबी हुँदा हुँदा त यस्तोसम्म स्थिति मैले देखेँ कि म त के अरे विद्यार्थी हुँदा नेभीसँग थिएँ, म त विद्यार्थी हुँदा के अरे अखिल थिएँ भनेर पनि जाने।
अनुहार छ।
त्यही कारण अहिलेको हिसाबबाट पुलिसको भित्री इन्स्टिङ्क्ट भन्छ नि, त्यो कमजोर भइसकेको छ। त्यो अहिले 1-2 वर्षमा आउनेवाला पनि छैन। गृहमन्त्रीको अगाडि, गृह सचिवको अगाडि मानिस नतमस्तक आफ्नो कुरो राख्नै नसक्ने भइसकेको छ।
त्यसलाई कसरी सुधार्न सकिन्छ त?
तपाईँले अहिले पनि सुन्नुभयो भने यसलाई सुधार्ने एउटै तरिका छ, आइजीलाई सरुवाको सबै अधिकार दिने, आइजीलाई सबै अधिकार दिने, आइजीले प्रदेश प्रमुखलाई सबै अधिकार दिने। गृह मन्त्रालयले चाहिँ आइजी बनाओस्, तर आइजीलाई रेस्पोन्सिबल बनाइदियोस्।
त्यो कानुनको मातहतमा राखेर या त्यसको
होइन, आइजी जहाँसुकै मान्छे राख्नुहोस्, तर यस्तो घटना चाहिँ भयो भने तपाईँलाई हटाउँछु या तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँले गृहलाई दोष लाउनु पाउनुहुन्न, मैले भने भने मान्छे दिएन भन्न पाउनुहुन्न, मैले भनेअनुसार प्रमोसन सरुवा भएन त्यस कारण भन्न पाउनुहुन्न। आइजीलाई दिनुहोस् न, सिद्धिहाल्यो नि। बरु गृहमा डिजी राख्नुहोस्, डाइरेक्टर जनरल राख्नुहोस् एउटा। अहिले गृह मन्त्रालयले पुलिस चलाउँदाखेरि त्यहाँनिर सल्लाहकार भनेको त
त्यो त सब पोलिटिकली इन्फ्लुएन्स मान्छे हो।
पोलिटिकल इन्फ्लुएन्स मान्छे सल्लाहकार हुनै सक्दैन भने, पोलिटिकल इन्फ्लुएन्स हुने मानिस त कतै न कतै पुलिसलाई पोलिटिकल पार्टीको आफ्नो पार्टीलाई स्ट्रङ बनाउने युज गर्दैन उसले। ऊ कहाँबाट सल्लाहकार भयो, कहिले कहाँ पढ्यो, कहाँ ट्रेनिङ गर्नुभयो उहाँले त छैन नि यहाँ। आइजी भूतपूर्व आइजिपीहरू होलान्, तपाईँहरू किन त्यो बालवाला मात्रै खोज्नुहुन्छ? भूतपूर्वबाट लगेर डिजी राख्दै भएन, डाइरेक्टर जनरलको आँखाबाट हेर्नुहोस् न। तर उहाँहरू आफ्नो आँखाबाट हेर्नुहुन्छ, एउटाले गएर त्यो भन्छ त्यही पत्याउनुहुन्छ, अर्कोले भोलि अर्को भन्छ त्यही पत्याउनुहुन्छ। त्यसमा प्रब्लम के छ भने सिभिल सुप्रिमेसी हुनुपर्छ। कहाँसम्म हुनुपर्छ त? जस्तो प्रमोसन गर्ने कुराहरू होला सर्टेन त्यहाँ हुनुपर्छ, तर ल एन्ड इन्फोर्समेन्टमा चाहिँ टोटल्ली आइजीहरूलाई चाहिँ हामीहरूले उता प्रधान सेनापतिज्यूलाई, यता आई साहबज्यूहरूलाई, उहाँहरूलाई नै रेस्पोन्सिबल बनाउनु छ। अहिले बिग्रेको के हो? त्यही भएर टाइममा प्रमोसनै हुँदैन, किन? माथिबाट भएन।
हो। अनि तपाईँ निज निकट हुनुहुन्छ नेतासँग भने तपाईँ भइहाल्छ।
अनि भइहाल्छ। अनि फेरि गुट भएपछि के हुँदो रहेछ, मेरो गुटलाई माथि ल्याउनको लागि म यति बेला प्रमोसन गर्दिनँ, यति बेलासम्म कुर्छु, मेरो गुट नआएसम्म म कुर्छु सोचेर गुटलाई उसमा राख्ने, के अरे त्यो लाइनमा राख्ने, त्यो पनि भित्र छ।
भोलिसम्म सोचेर के हुन्छ भन्ने सोचेर
फेरि हेर्नुहोस् है, त्यो पनि भित्र छ। अब प्रमोसन आयो, बिचरा अफिसरहरू चाकडी गर्न दौडेको दौडै दौडेको दौडे,
त्यो गर्नलाई पैसा बुझाउनु पर्यो, त्यो पैसा कमाउने कहाँबाट भने फेरि जनताको घरबाट हो पैसा उठाउने त पुलिसले।
दौडिनु पर्ने कारणै छैन नि। जहिले पनि सुन्नु, सिनियर मात्रै तगडा हुन्छ भन्ने छैन। 50% सर्लक्कै सिनियर राख्नुहोस्, 75% सर्लक्कै सिनियर राखिदिनुहोस्, 25% एउटा आधार बनाएर कम्पिटेन्ट लिएर आउनुहोस्, सिद्धिएन कुरो।
हो।
त्यस्तै सरुवामा तपाईँ रोटेसन गरिदिनुहोस्, भनेको मतलब एउटा इन्सपेक्टर सबभन्दा पहिला हिमाल जान्छ, हिमालबाट पहाड जान्छ, सेकेन्ड म्यान हुन्छ, फर्स्ट म्यान हुन्छ, आउँछ। रोटेसनको एउटा ऊ बनाइदिनु न, आफसे मान्छे के हुने भयो, घुम्ने भएन त। त्यस कारण यो सिस्टम अहिले बन्ने हालत छैन। अहिले प्योरली गृहमन्त्रीज्यूको ले अहिले हेर्नुहोस् न, कुनै घटना घट्यो भने गृहमन्त्रीलाई अट्याक हुन्छ आइजीलाई भन्दा, हो कि भन्नुहोस् त? त्यो भने के त?
हो हो।
त्यो भने के त?
त्यो भनेको अब पुलिस भनेकै गृहमन्त्री वा त्यो व्यक्ति भन्ने भयो।
त्यो त सिद्धिहाल्यो नि। अब उसले लगेर सबै कुरा त उहीँ सुम्पिन्छ नि त। अनि यसको मोरल, यसको काम, यसले जिम्मेवारी लिने त क्रमशः के हुने भयो त? घट्दै जाने भयो।
भनेको यसका लागि अब हामीले अलिकति गृह मन्त्रालय, यो त क्याबिनेट लेभलमै, अब यो त प्रधानमन्त्री तहबाट मात्रै समाधान गर्न सकिन्छ यो विषयलाई।
हो, पुलिसहरू यो उसलाई किन दिएको, यो पुरानो गृहमन्त्री, पुरानो उप प्रधानमन्त्रीलाई स्कटिङ किन दिएको?
किन दिएको? के खतरा छ? कहाँनिर उहाँलाई खतरा भयो? खतरै भयो भने उहाँलाई एउटा मान्छे दिन सकिन्छ, स्कर्ट किन दिएको? किनकि फोकसै चाकडीमा छ, फोकसै चाकडीमा छ। यिनीहरू फेरि सत्तामा आउँछन् र मलाई फेरि काम लाग्छ भनेर त्यो होइन। किन दियो ल भन्नुहोस् त? टोनी ब्लेयरलाई नचाहिने बेलायतको, ओबामालाई नचाहिने यहाँ किन चाहिने त भन्दाखेरि चाकडी गरेर आफ्ना मानिसहरू, केही मानिसहरूलाई चाहिँ हात लिएर देशको प्राइम मिनिस्टरलाई हात ल्याउँ, देशको आफ्नो मिनिस्टरलाई हात ल्याउँ, देशको आफ्नो सेक्रेटरीलाई हात ल्याउँ, चल्ता है।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो वसन्त राज कुँवरजी, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you sir.
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले पूर्व प्रहरी वरिष्ठ उपरीक्षक एवं नेपाल पूर्व प्रहरी संगठनका केन्द्रीय अध्यक्ष समेत रहनुभएका वसन्त राज कुँवरसँग अहिले पछिल्लो समय देखिएका हिंसात्मक घटना, राजनीतिक नाममा भइरहेका राजनीतिक र डरमर्दा घटनाहरू जो पछिल्लो समय प्रतिबन्धित नेकपा विप्लवले गरिरहेको छ, त्यसलाई राज्यले र सुरक्षा संयन्त्रले कसरी डिल गर्न पर्छ र नेपाल प्रहरीमा भइरहेका केही व्यथितिहरू जो पछिल्लो समय आम सञ्चारका माध्यमहरूमा आइरहेका छन् त्यसको कारण र समाधान के हो भनेर संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।